स्कुलको कुराहरू त चाहिँ अब त्यो चाहिँ मेरो लागि चाहिँ एकदम नाइटमेयर, मेरो त लाइक वर्स नै थियो, किनभने सबैजना केटाहरू चाहिँ एक ठाउँ बसेर मलाई चाहिँ एकदम हुन्छ नि बुल्ली गर्ने, कुट्नेदेखि लिएर ओ my God, म त नराम्रो चाहिँ बिरामी नै भएको थिएँ कि त्यतिखेर त।
कुरा आउने नै बिहे र बच्चा बच्चीमा हुन्छ क्या, प्यारेन्ट्सबाट चाहिँ मलाई त्यो लाग्छ कि It's always like okay जे गर्नु छ गर, तर पछि के त बिहे त गर्छस् होला नि, बच्चा त पाउँछस् होला नि, फ्यामिलीको जिन त अघि बढ्नु पऱ्यो नि।
बिहे र बच्चा बच्ची नै हुन्छ, प्यारेन्ट्सबाट चाहिँ त्यही नै हुन्छ। हुन्छ।
मम्मी चाहिँ कहिले नि मेरो अगेन्स्टमा चाहिँ भएन, म जे छ त्यसमा एक्सेप्ट चाहिँ गरिरहेको छ, तर अरूको अगाडि चाहिँ होइन हुँदैन है, यो त मेरो छोरी नै हो, यो मेरो बच्चा हो।
टिचर पनि आउनुहुन्थेन, यसरी साइडबाट आउनुहुन्थ्यो अनि म लेखिरहेको हुन्थेँ, पढिरहेको हुन्थेँ नि त, यताबाट यसो हात राखेर यसो गरेर नै मेरो प्राइभेट पार्टहरू चाहिँ छुन खोज्नुहुन्थ्यो कि तेरो छ कि छैन, तेरो छ कि छैन, एकचोटि देखान।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ छेसाङ घिसिङ हो अनि म चाहिँ हाल भक्तपुरमा बस्छु। अनि म चाहिँ अहिले कोही युथ ग्रुप भन्ने संस्था छ यहीँ पाटन यलदरखामा, त्यहाँ चाहिँ एज अ प्रोग्राम अफिसर कार्यरत छु। अनि म चाहिँ LGBTIQ कम्युनिटीको एक्टिभिस्ट पनि हो, प्लस म चाहिँ अहिले त्यही पाटन मल्टिपल क्याम्पसमा बिए पढिरहेको छु। That's it.
Hi, I'm Nisha Chauhan. I'm 22 and I'm bisexual woman, proudly. अनि I'm studying psychology and social work as major in BA हाम्रो पद्मकन्या क्याम्पसमा। अनि त्यो बाहेक चाहिँ अहिले म फ्रिल्यान्स कोच छु my quest फाउन्डेसनमा।
हेलो, म एरोन टन्डकार र म मेकअप आर्टिस्ट र डान्सर हो।
सो एरोन, अहिले तपाईँ के गर्दै हुनुहुन्छ त?
म अहिले मेकअप आर्टिस्ट र म डान्स पनि गर्दैछु अहिले, dancer, as a dancer.
डान्सको फर्म चाहिँ
डान्स फर्म मेरो चाहिँ अब यो भन्ने छैन, जे पनि हुनसक्छ, जस्तो बेल डान्सर यताउति जे पनि हुनसक्छ।
सो सोसियल मिडियाहरूमा हाल्नुहुन्छ?
सोसियल मिडियामा पनि छ अन्त छ, तर मेरो अकाउन्ट भनेर राखेको चाहिँ छैन, तर जस हाम्रो अब छ नि, जस भिडियोहरू चाहिँ छ।
ए, so what kind of feedback do you get होइन? So
oh my God, like राम्रो आउँछ जे होस्, एकदम के भन्छ मेरो जस डान्समा चाहिँ सबैलाई मनपर्छ, जे होस् हुन्छ नि, जे होस् फ्यान भनौँ न।
wow, nice, that's nice.
अनि
अब छेसाङको म्युजिक
हजुर हजुर,
मेरो के
गीत गाउँछ त भने
म गीत चाहिँ गाउँछु तर पोस्ट चाहिँ गर्दैन।
अलिअलि त छ।
तर राम्रोसँगको आवाज चाहिँ मैले सुनेको चाहिँ थिएँ। साँच्चै सुन्नु न, तपाईँलाई छ नि, तपाईँ आफू यस्तो हो भनेर कस्तो थाहा भयो?
मलाई
हजुर, आफू यस्तो फरक छु भनेर कस्तो थाहा भयो तपाईँलाई?
अब यो ठ्याक्कै फरक छु भनेर चाहिँ त्यस्तो चाहिँ मलाई कहिले फिल भएको थिएन होइन। म चाहिँ स्कुल टाइममा हुँदाखेरि चाहिँ त्यसो हुने कि सानो हुँदाखेरि अब सबैजना केटा र केटीको ग्रुप हुन्छ, अनि म चाहिँ फेरि केटाहरूसँग मात्रै कम्फर्टेबल होइन। अब केटीहरूसँग बोल्यो भने चाहिँ अलिक कस्तो लाग्ने कि मलाई चाहिँ, अब हुन्छ नि म यो स्पेसको होइन जस्तो लाग्ने मलाई चाहिँ। अनि कता कता आफ्नो सेफ स्पेस खोज्दाखेरि चाहिँ अनि म केटाहरूसँग मात्रै त्यस्तो घुलमिल भयो। अनि त्यति बेलामा मैले आफूले आफूलाई के हो भनेर थाहा थिएन, इन्टरनेट पनि थिएन, हाम्रो इन्टरनेट एक्सेस त्यति बेलामा हुँदैन, मोबाइल पनि हुँदैन थियो नि त। सो त्यति बेलामा चाहिँ मैले यसो विचार गर्दाखेरि चाहिँ सो बायोलोजिकल फिमेल अनि अट्र्याक्टेड विथ फिमेलैवाला भनेर मैले आफूले आफूलाई आइडेन्टिफाई गरेको थिएँ पहिला चाहिँ। तर एक्सप्लोर गर्दै जाँदा चाहिँ म यो होइन रहेछ है भन्ने चाहिँ मलाई लाग्यो। त्यस्तै तपाईँलाई चाहिँ के लाग्यो?
ए, मेरो त रिसेन्टली हो, like I always been an ally पहिलादेखि नै चाहिँ कि होइन, लाइक हुन्छ नि no matter what you are, we are human first भन्ने लाग्थ्यो कि।
नाइस।
अनि जुन तरिकाले चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ इन्क्लुड हुँदैन थियो नि, त्यसले चाहिँ I always used to think कि किन भनेर। अनि त्यही भएर चाहिँ I wanted to do something for this community है भन्ने हुन्थ्यो कि मलाई चाहिँ। सो I been ally अनि अलवेज बिन अटेन्डिङ इभेन्ट्सहरूमा होइन। अनि त्यो हुँदा हुँदा चाहिँ अनि म पनि पहिला चाहिँ स्ट्रेट भन्थेँ नि त नि, स्ट्रेट अनि मलाई केटै मनपर्छ नि, अब अलवेज डेटेड मेन नै। अनि सर्टेन टाइमपछि चाहिँ अब मैले यो कुराहरू जानेँ, अनि मैले यो कुराहरू चाहिँ मेरो अब साथीहरूलाई प्लस म सेसन्सहरू पनि दिन्छु कि जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर। अनि यो दिँदै गएपछि चाहिँ मैले मलाई स्ट्रेट भन्नुको मतलब त मैले चाहिँ लभलाई चाहिँ जेन्डरसँग एसोसिएट गरेँ भन्ने मैले बुझेँ कि। So if it love is love भए चाहिँ मैले चाहिँ आफूबाट सुरु गर्दाखेरि चाहिँ I do not need to त्यो एसोसिएट लभलाई जेन्डरसँग। अनि म चाहिँ अबदेखि चाहिँ स्ट्रेट भन्दिनँ, सो फार हो, अब पछि जे हुन्छ मेरो पार्टनर त जे पनि हुनसक्छ नि त नि। मैले स्ट्रेट भन्दाखेरि चाहिँ मैले केटाकेटी, मैले चाहिँ मेरो पार्टनर पछि केटै हुन्छ है भनेर सोचे जस्तो भयो, तर that's not नि त नि। If I am to love someone then I will love them as individual not as gender भन्ने भयो। अनि त्यसपछि चाहिँ मैले फ्लेक्सिबल गरेर चाहिँ लाइक त्यो छोडेर चाहिँ मैले स्ट्रेट सो फार मात्रै भन्दै थिएँ। अनि रिसेन्टली मलाई कोही राम्रो लाग्यो एउटा केटी, सो त्यही भएर चाहिँ and then I came out as a bisexual woman.
ओ नाइस।
अनि फर्स्टमा कसलाई भनेर त यस्तो कुराहरू?
यस्तो फर्स्टमा भन्दाखेरि पनि कस्तो भन्दाखेरि I always been ally and I always been proud ally नि त। नि त्यो गर्दा चाहिँ मान्छेहरूले चाहिँ पहिल्यै म चाहिँ कम्युनिटीकै हो भनेर सोचिसकेको थिएँ कि। So no one would be even like surprise कि निशा बाई हो भन्ने खालकोमा निशा लेस्बियन हो लाग्छ धेरैलाई त। अझ हुन्छ नि, निशा लेस्बियन हो लाग्छ, किनभने म कम्युनिटीमा गइरहेको हुन्छु अनि म पुरा त्यो अब फेस पेन्टहरू गरेर प्राइड परेडहरू गइरहेको हुन्छ नि त। सो उनीहरूलाई चाहिँ म अलरेडी कम्युनिटीमा बिलङ गर्छु भनेर। अनि भन्दाखेरि चाहिँ मैले सायद पहिला रुममेटलाई नै भनेँ होला कि I am talking to a girl अनि I can like this girl भन्ने खालको चाहिँ मैले उसलाई पहिला भनेँ होला। अनि she was like okay, त्यस्तो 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 एबनर्मल रियाक्सन थियो नि। She was like okay finally खालको, because everyone was expecting अब केही होला नि त भन्ने खालको।
स्पेसल।
अनि त्यो भएर चाहिँ अनि सबैजनाले राम्रै रेस्पोन्स गरेको थियो।
अनि आरोनले चाहिँ के आइडेन्टिफाई गर्नुहुन्छ,
तिम्रो चाहिँ
मैले त आफूलाई के भन्छ बच्चादेखि कुरा गर्दा चाहिँ म चाहिँ अब के अरे अब दिदीको हुन्छ नि, दिदीको मम्मीको अब सल हुन्छ कि त्यो फ्रक लगाएर नाच्थेँ कि होइन, पुरा यसो छम्मा छम्मा गीत हुन्थ्यो त, त्यसमा नाच्थेँ होइन। अनि सबले मलाई त्यही नामले पनि बोलाउनुहुन्थ्यो, त्यो एउटा अङ्कल हुनुहुन्थ्यो त्यो नामले पनि बोलाउनुहुन्थ्यो। अनि अब स्कुलको कुरा गर्दा चाहिँ अब त्यो चाहिँ मेरो लागि चाहिँ एकदम नाइटमेयर, मेरो त लाइक वर्स नै थियो, किनभने सबैजना केटाहरू चाहिँ एक ठाउँ बसेर मलाई चाहिँ एकदम हुन्छ नि बुल्ली गर्ने, कुट्नेदेखि लिएर ओ my God, म त नराम्रो बिरामी पनि भएको थिएँ कि त्यतिखेर त। अनि म एक्लै बस्थेँ, म चाहिँ लास्टमा पनि बस्थेँ म चाहिँ, किनभने अब साथी पनि थिएन। अनि
You did not talk to teacher about it, you being bullied, why so?
no, किनभने मेरो टिचर, इभन टिचर पनि आउनुहुन्थ्यो होइन, यसरी साइडबाट आउनुहुन्थ्यो। अनि म लेखिरहेको हुन्थेँ, पढिरहेको हुन्थेँ नि त, यताबाट यसो हात राखेर यसो गरेर मेरो प्राइभेट पार्टहरू चाहिँ छुनु खोज्नुहुन्थ्यो कि तेरो छ कि छैन, तेरो छ कि छैन, एकचोटि देखान यसरी भन्नुहुन्थ्यो। अनि त्यो डर हुन्थ्यो नि त।
Oh gosh.
अनि अब मम्मी ड्याडीलाई भन्दा थाहा नि, अब आफूलाई थाहै छ नि त, अब सबैजनाले भनिरहेको छ त, अब मै त गलत होला नि, त्यो फिल हुन्थ्यो। अनि त्यही हो, म त भन्दा नि यस्तो हुन्छ नि त, गुजबम्स आउँछ नि, my God, वा।
कति टाइमसम्म चाहिँ लाइक आफूले आफूलाई यसरी राखेर मतलब गुम्सिएर भित्र?
Oh.
घुम्सेर मैले ठ्याक्कै मेरो +2 सकेपछि होला I guess, ठ्याक्कै +2 सकेपछि
So plus two सम्म you were enclosed with yourself, like my God.
एकदमै एकदमै +2 पछि चाहिँ अब हुन्छ नि, मैले पनि कति के भन्छ एनजिओहरूमा गएँ होइन, त्यो इन्भल्भ भएँ। त्यसपछि थाहा भयो कि अब ए मेन टु मेन पनि अट्र्याक्ट हुँदो रहेछ है, म मात्रै रहेनछु, त्यो भयो क्या। अनि त्यसपछि अनि मलाई थाहा भयो कि ओके I'm not different, म पनि नर्मल छु, हामी पनि सबैजना सेम।
So how was the journey त्यो आफू इन्क्लोज हुँदाखेरिको चाहिँ के हुन्छ नि, आफू एउटा हो भनेर आफूलाई थाहा छ तर you were not able to express yourself properly होइन? सो त्यो जर्नीमा चाहिँ how did you feel?
त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति हुन्छ नि अब गाह्रै थियो। अब एज इन भन्दा नि अब आफूलाई अब अलिकति अब हुन्छ नि अब अरूभन्दा अलिकति म बढी नै अब मेकअप गर्नेदेखि लिएर हुन्छ नि अलिकति टाइम लाग्थ्यो नि त मलाई पनि, अब ड्रेस गर्नु मन थियो तर अब पर्दैन, मम्मी ड्याडीले पनि त अब अभियसली अब छोरा मान्छे भएपछि छोरा मान्छे जस्तै गरेर ड्रेस लगा, अब हामी चाहिँ एकदम सर्ट प्यान्ट छोरा मान्छे छोरी मान्छे भन्थ्यो नि त।
यो के छोरा मान्छे एन्ड छोरी मान्छे क्या, it's always like that, the tag.
अनि त्यही हो, त्यसरी नै गयो, त्यसरी नै बित्यो, त्यही के भन्छ कुटा खाएर बित्यो, बुली भएँ, त्यही नै त्यसरी नै मेरो टेन सक्यो। म कतिखेर टेन सकिन्छ म कुर्थेँ कि लाइक लिटरली आउँथ्यो होइन, आएर यतिकै बसिरहन्थेँ, म पढिरहन्थेँ नि त। मेरो त्यो पढाइमा पनि कति ह्याम्पर भयो कि म राम्रो के भन्छ जस म राम्रै पढ्थेँ होइन, धेरै फर्स्ट सेकेन्ड थर्ड त नभए पनि म राम्रै पढ्थेँ, तर पनि मेरो त्यो साथीहरू, साथी त भन्दै सरी साथी त भन्दै भन्दैन, classmates या सोकल क्लासमेट्स आएर होइन यस्तरी ड्याङ हानिदिन्थ्यो कि
Classmates without any reason होइन?
Without any reason. अनि अब के भन्छ म चाहिँ केटाहरूसँग त बस्न उस्तै हो, केटाहरू पनि त्यस्तै गर्थ्यो, तेरो छ कि छैन भने छाम्न आउने यसरी। अनि अब अनि के भन्छ अनि अब त्यसपछि म अनि अब के भन्छ केटी अब कहाँ जानु त नि, अब केटीकोमा हुन्छ नि, केटीको बोइज रो र गर्ल्स रो हुन्थ्यो नि त, म चाहिँ गर्ल्स रोमा गएर बस्थेँ। अनि गर्ल्स रोमा पनि बस्नु दिँदैन थियो फेरि टिचरहरूले, किन बस्नु पऱ्यो त केटा भएर केटीकोमा किन बसिरहेको त, जा आफ्नो के भन्छ बोइज रोमा बस। अनि फेरि त्यही चल्थ्यो 12सम्म, त्यसरी नै चल्यो, सक्यो। अनि त्यसपछि अनि वाउ जर्नी, यस्तो मलाई चाइल्डहुड मेमोरी सुन्नै मन थियो, त्यो हुन्छ नि त्यो के अरे सम्झिनै मन लाग्दैन कि लाइक नो नेभर।
मलाई चाहिँ 10 सके पछाडि चाहिँ मलाई चाहिँ अगाडि नै क्लियर थियो कि लाइक म चाहिँ 10 सके पछाडि चाहिँ I'm gonna cut off my hair अनि I'm going to be something like this भनेर चाहिँ एकदम एउटा भिजन बनाएको थिएँ।
Nice.
अनि जाडो महिनाको टाइम थियो, मम्मीलाई पुरा रिक्वेस्ट गरेँ आजदेखि मम्मी कपाल काट्छु काट्छु काट्छु। मम्मी अलिक कस्तो त्यो किन चाहिँ थाहा छैन उसलाई, तर पनि अब यसले भनिरहेको छ के चिज गरिरहेको छ। अनि आज बेलुका पुरै भयो, अनि भोलि बिहान चाहिँ काममा जाने बेलामा, मम्मी काममा जाने बेलामा त्यति बेला पनि मम्मी म कपाल काट्छु काट्छु, पैसा दिनु पैसा दिनु पैसा दिनु भनेर होइन, अनि रिसले पैसा दिनुभयो क्या।
त्यतिखेर 200 रुपियाँ, 150, 100 रुपियाँ पर्थ्यो क्या कपाल काटेको, बोइज कट काटेको होइन। अनि त्यो पैसा त्यति बेलामा यसरी लिएर अनि कपाल काट्न गएँ। अनि घर आउँदाखेरि त
सक्ट होला,
अनि मम्मी पनि त्यत्तिकै तर्सिरहेको है, अब मलाई मै आफै हेरेर ऐनामा के हो जस्तो, मतलब यही हो कि होइन पनि भइरहेको। कपाल यस्तो रहेछ कि म यो हो भनेर चेन्ज हुन त खोजिरहेको छु होइन, म यही हो, म यसमै अब के हो भन्ने चाहिँ नभएर अनि जब कपाल काटेँ नि त्यो मान्छेले, तब चाहिँ यो आँखाबाट चाहिँ आँसु झरिरहेको थियो कि, त्यो जानेर होइन कि लाइक त्यो खै कसरी भयो कि।
थाहा छैन, त्यही त
अनकन्सियसली नै
अनि आफूले आफूलाई एक्सेप्ट गर्न पनि गाह्रै हुँदो रहेछ होइन।
अन्जान त गाह्रो हुँदो रहेछ, एकदम गाह्रो हुन्छ, म बुझ्छु।
त्यो त अब फ्यामिलीले एक्सेप्ट गर्न त अलिक परकै कुरा हो नि त।
गाह्रो हुन्छ।
त्यति बेलामा चाहिँ मैले समाउ कता कताबाट मम्मीलाई चाहिँ त्यसरी मनाएँ। अब आफ्नो आफूहरूको पनि त्यस्तै केही छ।
ए, मेरो त्यस्तो मनाउनु पर्ने खास कुरा चाहिँ छैन।
साँच्ची।
I don't live with parents also, so मेरो फ्रेन्ड्स नै हो। अनि friends are really like okay हुन्छ नि। मेरो स्पेसमा त्यस्तो कोही मान्छे नै छैन कि जसले चाहिँ मलाई आउँ गर्छन् र आउँ गरे नि I do not really care about those things. तर फर्चुनेटली everyone is accepting त्यो कुराहरूमा, अनि they are okay.
अनि मेरो चाहिँ के भन्छ, मेरो चाहिँ कजन सिस्टर छ कि, उसलाई चाहिँ अब भन्नु चाहिँ मैले कहिले भन्दै भनेन कि म यो त्यो भनेर भन्नै परेन, किनभने अब सबैलाई थाहा छँदैछ, बिहेभले थाहा हुन्छ नि त, अलिकति फेमिनाइन छ भनेर थाहा हुन्छ नि त। अनि कजन सिस्टर थियो, अनि उसँगै कुराहरू सेयर हुन्थ्यो, यस्तो उस्तो सबै कुराहरू सेयर हुन्थ्यो। अनि त्यसपछि त्यही हो। अनि अब फ्यामिलीलाई चाहिँ, फ्यामिलीको कुरा गर्दा चाहिँ कस्तो भयो भने एकचोटि के भन्छ, म ठ्याक्कै सुतिरहेको थिएँ, मोबाइल चलाइरहेको थिएँ, ठ्याक्कै यतापट्टि यसो बसिरहेको थिएँ होइन, ड्याडी आउनुभयो क्या। अनि ड्याडी आउनुभयो, अनि मैले चाहिँ के गरेको थिएँ भने ड्याडीको मोबाइलबाट मेरो साथीको इन्टरभ्यू थियो कि त्यतिखेर नि अब ऊ पनि यसरी अप एन्ड आउट हुन लागेको थियो रहेछ, अनि त्यो इन्टरभ्यू रहेछ। अनि त्यसमा चाहिँ के भन्छ पछि हेर्छु, अनि त्यो स्क्रिनसट गरेर राखेको थिएँ कि मैले, ड्याडी चाहिँ हेर्नु भएछ, स्क्रिनसट हेरेर खोलेर त्यो फेसबाट हेर्नु भयो रहेछ। अनि मलाई चाहिँ के भन्नुभयो भने यो गे भनेको के हो, गे पनि होइन गे। अनि त्यसपछि के भन्छ, अनि म त एकछिन त लाइक what के गर्ने अब, के गर्ने अब, ओके अब भन्ने बेला यही हो, अब आयो टाइम यही हो भनेर मलाई त्यो फिल भयो नि त। अनि ओके भनेर मैले मम्मीलाई राखेँ, ड्याडीलाई राखेँ। त्यसपछि मैले सबै भनेँ, यस्तो यस्तो भयो मेरो चाइल्डहुड, यस्तो यस्तो गयो, मेरो स्कुलमा यस्तो यस्तो गऱ्यो, साथीहरूले यस्तो यस्तो भन्यो, यस्तो यस्तो गऱ्यो, यताउति वर्डहरू युज गऱ्यो, मैले यसरी भनेँ। त्यसपछि अनि ड्याडीले के भन्नुभयो भने त मेन एउटा वर्ड भन्दा नि अब हुन्छ नि बे पछि गएर बे व्यवहार हेर्छस् कि नै गर्छस् कि नै त्यो भन्नुभयो कि ड्याडीले चाहिँ त्यो सोध्नुभयो। त्यसपछि अब त्यतिखेर त मलाई के थाहा त्यो भनेको के हो, बे व्यवहार भनेको त बुझ्दै बुझ्दैन नि त। अनि अब त्यतिखेर देखा जाएगा, अहिले मलाई इन्ट्रेस्ट छैन, त्यतिखेर देखा जाएगा जे हुन्छ। अनि त्यही भने त्यसपछि अनि त्यस्तो रियाक्सन चाहिँ के पनि आएन, त्यस्तो जस्ट पोजिटिभ रेस्पोन्स नै आयो जस्ट फ्यामिलीबाट चाहिँ। अनि खुसी छु भनेको छ।
त्यही हो, लास्टमा गएर कुरा आउने नै बिहे र बच्चा बच्चीमा हुन्छ क्या।
बिहे र बच्चा पछि नै हुन्छ, प्यारेन्ट्सबाट चाहिँ त्यही नै हुन्छ।
प्यारेन्ट्सबाट चाहिँ मलाई त्यो लाग्छ क्या, it's always like okay, जे गर्नु छ गर, तर पछि के त, बिहे त गर्छस् होला नि, बच्चा त पाउँछस् होला नि, फ्यामिलीको जिन त अघि बढ्नु पऱ्यो नि होइन, वंश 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 जिन त
अंश आउँछ भन्छ कि बन्छ, त्यही वंश,
ए वंश, अरे वंश।
सरी आउँदैन के साँच्ची, सरी।
जिन त अगाडि बढाउनु पऱ्यो नि भन्ने खालको हुन्छ क्या।
वंश बढाउनु पऱ्यो। अब मलाई पनि त मेरो के भन्छ नाति पनाति खेलाउनु पऱ्यो, नाति नातिनी खेलाउनु पऱ्यो हुन्छ। अब कसरी सम्झाउनु ड्याडीलाई?
It's always त्यो हेटेरोनोर्मेटिभ थट्स के हुन्छ नि, किनभने यो मान्छेलाई चाहिँ केटी केटीसँग अट्र्याक्ट हुन्छ र केटा केटा अट्र्याक्ट हुन्छ अनि they can मेट भन्ने कुरा चाहिँ किन चित्त बुझ्दैन भन्दाखेरि because they can not make babies भनेछ क्या।
alien,
अनि if so reproductive नै नहुने भयो त, अनि so it's like not fulfilling, not really, अब केही पाउनेवालै छैन भने त किन छ त भन्ने खालको लाग्ने क्या।
that's a sin, त्यही हुँदैन, त्यो गर्नै हुँदैन।
त्यो भन्ने खालको भएर पनि चाहिँ एक्सेप्ट गर्न गाह्रो हुने खालको क्या।
हाम्रो घरमा त्यस्तै हुन्छ। अब जस्तै हामी त चारजना हो फ्यामिली, मम ड्याडी दाई अनि म। सो बायोलोजिकली फिमेल भएको रिजनमा चाहिँ के भन्ने भने यो ह्याप्पी फ्यामिलीको इक्जाम्पल हो अरे नि त, चारजना भएपछि छोरा एउटा छोरी एउटा, perfect family happy family हो
ए
पर्फेक्ट फ्यामिली
अरे। अनि सानोमा मम्मीले त्यही भनेर रटाएर ठुलो बनाएको थियो कि, अनि ठुलो भइसके पछाडि चाहिँ के भयो भने मलाई ला ह्याप्पी फ्यामिली त मैले तोड्छु कि क्या हो।
त्यस्तै हुन्छ नि। अनि सुन न, अनि त्यो के भन्छ नि, के अरे सोसाइटीमा चाहिँ कसरी थाहा भयो कि भनौँ कि हुन्छ नि, उनीहरूले के कस्तो रेस्पोन्स गर्यो त्यो सोसाइटीमा चाहिँ?
रेस्पोन्स मेरो त चिल हो।
सोसाइटीमा अब भन्नेले भन्दै गर्छ, तर मम्मी चाहिँ कहिले नि मेरो अगेन्स्टमा चाहिँ भएन। म जे छ त्यसमा एक्सेप्ट चाहिँ गरिरहेको छु, तर अरूको अगाडि चाहिँ होइन हुँदैन है, यो त मेरो छोरी नै हो, यो मेरो बच्चा हो, यस्तो हो भनेर मम्मीले भन्न खोज्ने कि उसले जबरजस्ती त्यो त्यही पोइन्टमा लगेर होइन यो मेरो नानी हो भन्न खोज्ने कि, उसले क्लेम गर्ने कि म उसको हो भनेर। अनि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ मलाई चाहिँ कस्तो अनकम्फर्टेबल जस्तो कस्तो कस्तो के हो म भन्ने जस्तो हुन्छ।
ए
सोसाइटीको मान्छेले त के के भन्छ भन्छ नि, तर फेरि त्यति बेलामा चाहिँ के थियो भने म चाहिँ सानै एजमा इन्टर्नसिप गरिरहेको थिएँ कि एनजिओमा, अनि टोलभरिको सबैजना त्यो पुरै अब बिग्रिन्छ यो भोलि गएर ट्यापै हुन्छ होइन, यस्तो गाँजा साजा चुरोट सुरोट खाएर यो मान्छे यस्तो भयो भन्ने हुन्छ नि त।
है, नाइस।
अनि त्यही माथि अनि यसो हेर्दा पनि सुकेको मान्छे क्या पुरै, म चाहिँ ओ यसले त गाँजा खान सिकिसक्यो भनेर को कसले मम्मीलाई भन्दैछ।
ला
अनि त्यो पछाडि मम्मीले चाहिँ लाइक होइन त्यस्तो छैन भनेर भन्यो। अनि अरू अरू जे होस् जति पनि अब मैले त्यहाँ स्कुलमा के अरे एनजिओमा पढाउँथेँ, ट्युसनहरू पढाउँथेँ, अनि त्यो पछाडि डब्लुएलपी क्लास हुन्थ्यो वुमेन लिट्रेसी भन्ने, सो त्यसमा पनि मैले पढाउँथेँ। अनि अब जतिजना मैले गरिरहेको देखाएको थिएँ, जतिले चिनायो उनीहरूले चाहिँ रेस्पेक्ट दिने, रोडमा भेट्यो भने हजुर नमस्ते यसरी भन्ने होइन। मलाई चाहिँ पहिल्यैदेखि नामले नै बोलाउनु, मलाई नामले नै सजिलो लाग्ने, मलाई नानी बाबु दाई भाइ दिदी भन्दा पनि त्यो सजिलो लाग्ने कि। अनि मैले चाहिँ सकेसम्म मेरो नामै यही हो है, मैले चाहिँ नामले नै चिनाउनुपर्छ भन्ने भयो। मलाई चाहिँ सोसाइटीले चाहिँ भनिरहेको छ, त्यो ब्याक बिचिङ गरिरहेको छ, I'm चाहिँ ओके विथ this.
है, मेरो चाहिँ कस्तो त्यो सोसाइटीमा चाहिँ कस्तो भयो भने त्यो कोही कोहीजना कोही कोही थियो, त्यो हुन्छ नि त्यो बुढाबुढी बच्चाहरू हुन्छ नि, तिनीहरूले चाहिँ कस्तो कस्तो वर्डहरू युज गर्थ्यो, नाम नलिउँ। अनि त्यो अरू ठुलो दाईहरू पनि त्यस्तै थियो। अनि म खासै बाहिर निस्किँदैन थिएँ कि, म चाहिँ घरमै बस्थेँ, स्कुलदेखि घर, घरदेखि स्कुल, त्यही नै हुन्थ्यो मेरो काम। म त बाहिर निस्किँदैन थिएँ, त्यही हो मेरो त।
बट जेनरली हेर्दाखेरि चाहिँ
त्यही कारणले चाहिँ ननिस्किया हो मेरो चाहिँ। म चाहिँ
जेनरली चाहिँ it's like कस्तो
फेरि के भन्ला कि अब हुन्छ त्यो वर्डले के भन्ला कि, अनि फेरि त्यो भनेपछि ड्याडीले सुन्नुभयो भने ड्याडीले फेरि कुट्ने, त्यस्तै।
म त त्यो बाटोमा हिँडिरहेको बेला के बाटोमा हिँडिरहेको हुन्छ होइन, केही गरे हुँदैन, प्याच छक्का भनिदिने के। How do you feel होइन? You are having such a great day होइन, यस्तो भएर त के के सोच्दै हुँदैन, प्याच भनिदिने के।
त्यो के भन्छ
द अड्यासिटी के, why do even think कि I have the right to say some word to someone के विदाउट एनी रिजन के।
त्यो मेरो डकुमेन्ट्रीमा छ कि के भएको थियो भने त्यो डकुमेन्ट्री सुट हुने टाइममा, त्यो छेसाङ the untold story shoot हुने टाइममा चाहिँ के भएको थियो भने म मेरो साथीसँग हिँडिरहेको थिएँ, ऊ चाहिँ विदेशी थियो, उसले नेपाली अलिअलि मात्रै बुझ्छ कि। अनि उसको साइडबाट ठ्याक्कै एउटा मान्छे यहाँबाट पास भयो होइन, यहीँनिर कानको छेउमा के भन्छ केटा हो केटी हो भनेर सट्ट पास भएर गयो क्या।
जहिले पनि त्यही
अब उसले मलाई त्यो एन्सर पनि सोधेन, मैले उसलाई भन्न पनि पाएन। मलाई चाहिँ त्यो भित्र त्यो हुन्छ नि त्यो घुटन जस्तो भइरहेको क्या, लाइक किन भन्छ क्या। अनि त्यति बेला चाहिँ म कस्तो फ्रस्ट्रेट हुन्छ क्या आफूलाई देखेर, यति बेला मैले यसको मुखमै भन्न नसक्दो रहेछ क्या।
त्यही नै,
तर
त्यो प्रोसेसै गरेर भ्याउँदैन कि।
सक्दैन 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 नि।
अनि you do not think कि कसैले कि के आएर यसरी भन्छ, किन म भन्दिनँ नि त अरूलाई, अनि you do not expect कि अरूले नि मलाई आएर यसरी भन्छ होइन। अनि त्यो एक्ज्याक्ट भन्दाखेरि चाहिँ you take time to process कि यसले मलाई के भन्यो, यसले मलाई किन भन्यो।
यस्तो क्या अब मुखमा भन्यो, अब कसैले मुखमा आएर भन्छ नि त्यसलाई चाहिँ हामी रिटर्न ब्याक दिन सक्छौँ होइन। अब आफूले झगडा गरेर हो कि हान्न जाने हो कि होइन, त्यसरी रियाक्ट गर्न सक्छौँ। तर त्यो मान्छे चाहिँ पास भयो क्या, त्यसो भन्दा भन्दा भन्दै पास भयो। त्यसले अब मैले फर्केर तैँले के भनिस् भनेर भन्यो भने मैले केही त भनेको छैन भन्न मिल्यो नि त। सो उसको डिफेन्स मेकानिजम उसको काम गर्छ, मेरो चाहिँ त्यति छिटो प्रोसेसै नभएर अनि म त पछि सोचेँ
पछि सोच्दा चाहिँ ह्या मैले यो भने भए हुन्थ्यो भन्ने हुन्छ यार, यसलाई मैले यसरी जवाब दिनुपर्ने खालको क्या, किन
त्यही हुन्छ कि त्यो मैले यस्तो भन्नुपर्ने रहेछ है।
त्यति बेला चाहिँ
मतलब लाग्ने खालको क्या।
अब सबैजनालाई कुटेर हुने भएर त कुटेर सम्झाउँथेँ, अलिक मिल्दैन।
एभ्री टाइम म त त्यो पनि त सक्दिनँ कि म त फेरि म त I'm a peace lover.
A हो
No, say no to violence.
आउँदैन त्यस्तो झगडा गर्न छोड्न, यस्तो यस्तो कमल मल छ।
So with all these things चाहिँ होइन, so when is the time चाहिँ यार हुन्छ नि दिक्क लाग्छ नि कि अति खालको के, लाइक भइरहेछ सबै कुरा ठिकै छ, बट सर्टेन टाइममा गएर you just feel खालको के
त्यो टाइम
नाइटमा
नाइट
नाइटमा यस
नाइटमा मेन चाहिँ नाइटमा अब कोही पनि हुँदैन, सबै सुनसानमा, अब त्यही त हो नि, निन्द्रा लाग्दैन। अनि थट्सहरू आउँछ धेरै, म किन यस्तो भइदिएको, म कहाँ I wish म पनि स्ट्रेट भइदियो हुन्थ्यो होइन, मैले मम ड्याडीलाई प्राउड गर्न सक्थेँ, म पनि यसरी हिँड्नु पर्दैन थियो। अनि कस्तो हुन्छ नि, कस्तो कस्तो सरी,
रुनु हुँदैन, रुनु हुँदैन कि
यहाँ रुँदिनँ म, नो, अरूलाई रुवाउने हो अरे क्या छ,
होइन, it's emotion, no emotion should be express भन्छ है म चाहिँ, it's fine.
त्यो पनि भन्न खोजेन। अनि के भन्छ त्यही हो, थट्सहरू आउँछ कि त्यही हो, अब म नि यस्तो भइदियो हुन्थ्यो, म पनि स्ट्रेट भइदियो हुन्थ्यो, म स्ट्रेट भएको भए म नि यस्तो गर्थेँ है, म नि यस्तो गर्थेँ, मैले मम ड्याडीले के भन्छ नजर झुकाइदिन्थेँ थिएँ होइन, म पनि अब के अरे सिना तान के भन्छ नि यस्तो हिँड्थेँ भन्नुहुन्छ नि त। अनि अब त्यही त नि, हामी त अब कति धेरै कुराहरू छन् अब रिलेसनको भयो, रिलेटिभ्सको यताउति टन्नै छ नि त कुराहरू त। अब यहाँ पनि अब हामीले यसरी कुरा गऱ्यो भने त सकिँदै सक्दैन है।
त्यो रिलेसन भने चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु भने चाहिँ तडक भडकको कामै त्यही हो होइन। त्यो भयो भने चाहिँ मैले फेम पाउँछु जस्तो गर्छ क्या, त्यो अलिक मेच्योरिटी नै छैन।
ए, टक्सिक नै रहेछ।
छैन।
अनि त्यो माथि कोही मान्छे यति एजुकेटेडै छैन कि मेरो लाइफको डिसिजन मैले लिन सकौँ भनेर क्या हुन्छ नि। मैले यो गरेँ भने चाहिँ यो मेरो आजभन्दा 10 वर्षपछि चाहिँ यो चिजले मलाई यसरी देखाउँछ है, यसको रिजल्ट चाहिँ यस्तो हुन्छ, आउटकम यस्तो हुन्छ भने हामी कहिले सोच्दैन कि यो कम्युनिटीभित्र ल्याक पनि हुनसक्छ होइन।
या।
म त्यो भन्नु
ए।
हो।
के हो भने मलाई चाहिँ त्यस्तो लाग्छ। अब के लाग्छ भने मलाई चाहिँ अब एटलिस्ट रिलेसनसिप बाहेक आफूमा सेल्फ ग्रोथ कसरी ल्याउने होइन, यस्तो यस्तो कुरा प्राय केसेसहरू देखाएको छ एलजिबिटिआइक्यू कम्युनिटीमा किन भइरहेको छ यस्तो होइन। म त अब एक्टिभिस्ट भइसके पछाडि त अब यस्तो कुराहरू पनि त बुझ्नु पर्ने हुन्छ नि त। सो रिसर्चहरू गर्दाखेरि पनि डिप्रेस्ड को छ, कम्युनिटीकै मान्छे छ होइन, एन्जाइटी कसलाई छ, उनीहरूलाई छ।
हामीलाई नै छ।
सो प्यानिक अट्याक सबै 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 problems, a lot of mental health issues होइन। अनि त्यस्तो चाहिँ अब हामीले चाहिँ किन रिलेसनसिपलाई मात्रै यो गर्लफ्रेन्ड बोयफ्रेन्डवाला पार्टनरवाला यसलाई मात्रै हामीले प्रायोरिटी दिन्छ क्या, अरू अरू चिज चाहिँ छैन जस्तो। अब जस्तै सिस म्यान सिस वुमेन भयो भने उनीहरूको प्रायोरिटीमा के हुन्छ, बिहे गर्ने, फ्यामिली बनाउने होइन।
त्यो रिलेसनसिप नै।
सो हामी पनि त्यतैतिर ढल्किरहेको छौँ, तर उनीहरूलाई त इजी छ नि त, त्यो चाहिँ हामीले कहिले नै बुझेनौँ क्या होइन।
त्यही त।
उनीहरू भयो भने अझ पैसा कमाउने, जम्मा गर्ने होइन, भोलिको दिनमा घर बनाउने भन्ने त्यस्तोसम्म हुन्छ नि त उनीहरूको थट।
घर बनाउने
पढ्ने, म डक्टर बन्ने, पिएचडी गर्ने, मेरो नामको अगाडि डक्टर राख्ने, ओहो डक्टर छेसाङ भन्दा कस्तो हुन्छ होइन।
आयो।
तर त्यस्तो हामीहरूकोमा चाहिँ त्यस्तो छैन क्या।
So it's like we are already like vulnerable अनि अब मार्जिनलाइज भयो, अनि त्यसमाथि पनि हामीले आफूमा भन्दाखेरि पनि
यस हुन्छ।
यस
हामी पछिको अरू सम्बन्धहरू जो चाहिँ देखासिकीबाट आएको छ कि, so that we can stay in the community राम्रोसँग भनेर त्यो हिसाबले चाहिँ we want to देखासिकीबाट चाहिँ कसरी हुन्छ आफूलाई मेन्टेन गरौँ, बट don't know कि कति चाहिँ मेन्टली चाहिँ हामी मेस्ड अप छौँ, don't know हाम्रो पर्सनालिटी कहाँ छ, don't know हामी चाहिँ खुलेर म यो हो पनि भन्न सक्दैनौँ, बट हामीलाई चाहिँ टिक्नको लागि चाहिँ त्यो गर्नु छ भन्ने खालको भयो नि त।
अब यसले गरेको छ म पनि गर्नु पऱ्यो, सो अफ हुन्छ त, के भन्छ त्यसलाई, इन्फ्लुएन्सर।
यसको त यस्तो गर्लफ्रेन्ड छ, मेरो पनि बनाउँछु खालको आएको। ओके, मलाई चाहिँ कतिखेर दिक्क लाग्छ भन्दाखेरि like yeah we are doing so much जस्तो लाग्छ होइन। अनि कति बेलामा चाहिँ अभियसली यो लिगल भयो म्यारिज होइन, रियली ह्याप्पी होइन, कति धेरै कन्ट्रीमा भएको छैन, हाम्रोमा भयो भन्ने कुरा खुसी लाग्छ।
स्ट्रगल।
अनि इभेन्ट्सहरू भइरहेको हुन्छ अनि फ्लेक्सिबल छ जतिको चाहिँ अब ड्याङडुङ्गै हुन्छ सुनिन्छ नि त, त्यो क्राइमै भनेर छ कति देशहरूमा चाहिँ होइन, डेथ पेनाल्टी नै भनेर छ कि यो कम्युनिटीमा बिलङ भयो भन्दैमा, त्यो हाम्रो देशमा छैन, त्यो कुरा चाहिँ खुसी लाग्छ होइन।
अँ भएपछि
But the way progress is so slow होइन, त्यसले चाहिँ दिक्क लाग्छ कि मलाई हुन्छ नि, because every time I meet someone and I have to explain कि ओके लभ is love होइन, I can love a woman, I can love a man, अनि त्यसपछि बच्चा हुनैपर्छ भन्ने होइन।
एकदम एकदमै slow.
एन्ड अब कसैले लाउड पिङ्क केटाले लगायो होइन, पुरा अब गर्ली भएर हिँड्यो भने अब they may comment होइन, I have to explain कि ऊ त्यो उसको लाइफ हो, उसको मर्जी हो, they can do that भन्नलाई पनि।
हो, अनि उसलाई त्यस्तो भन्दाखेरि तपाईँ तिनीहरू जस्तै हो कि क्या हो?
अँ त्यो पनि भयो है।
सो यो कुरा एभ्री टाइम होइन I have to explain, त्यति बेला मलाई दिक्क लाग्छ कि हामी किन यति प्रोग्रेस चाहिँ ढिला गएर छ, किनभने काम त गरिरहेको जस्तो लाग्छ नि त हामीलाई क्या होइन, when we are इभेन्टहरूमा भइरहेछ होइन,
छैन।
यस्तो चाहिँ कस्तो हुन्छ नि, इभेन्टमा गयो होइन, त्यहाँ पुरै एजुकेटेड वेल एजुकेटेड मान्छे सब प्रोग्राममा नेरेटिभहरू पनि खतरा खतरा होइन, यसको प्रनाउन यो है, यसलाई चाहिँ यस्तो भन्नु हुँदैन, पुरा माइन्ड सेट रेडी गरेर बसेको मान्छेहरू हुन्छ।
गइरहेछ अनि
बाहिर जाउँ न, यहीँनिर ढोका खोल्ने गार्डले अनि त्यो पछाडि एक्सक्युज मी म्याम भनिदिँदा कस्तो लाग्छ त होइन, एक्सक्युज मी सर।
त्यही के
अब जस्तै मैले आफूले आफूलाई म फिमेल भनेर मैले गर्छु अनि मेरो प्रनाउन चाहिँ सी हर छ अरे भने अब त्यहाँ बाहिर पुग्दाखेरि मलाई एक्सक्युज मी सर भन्दा कस्तो लाग्यो होइन,
भएको छ नि मलाई,
भएको सब कन्फिडेन्टहरू सब
भएको छ।
होइन।
जस्तो।
अब एक हिंसा यस्तै भएको थियो कि हामीतिर के भन्छ, हामी गाडी चढ्न गएको थियो नि त रत्न पार्कमा, मम्मी ड्याडी सबै थियो, हामी सबैजना थियौँ। तर के गर्यो त्यहाँको के भन्छ, अब के भन्छ कन्डक्टरले के आएर दिदी आउनु न अरे, किन दिदी, म लिटरली म एकदम सर्ट पाइन्टमै थिएँ कि त्यस्तो दिदी जस्तो छ मलाई फिल पनि गरेन, दिदी भनेर बोलाउँदा यस्तो मुखै रातै भयो, सबैले सुन्यो, म त ओ भनेर बस्नु पऱ्यो। कस्तो छ नि मान्छेले चाहिँ रमाइलो लाग्छ कि उनीहरूलाई, एकदम आनन्द पाउँछ कि
यस,
अर्कालाई दुःख दिएर।
यसलाई मैले यस्तो भने आनन्द पाएँ, ल मैले एकदम ठुलो भएँ, त्यो वाला हुन्छ नि त्यो।
अब दुःख कुरा नगरौँ, खुसीतिर जाउँ न।
के खुसीतिर जाउँ,
खुसी चाहिँ के कुराहरू लाग्छ त?
खुसी।
मलाई चाहिँ खुसी भन्ने चिज चाहिँ के हो जस्तो लाग्छ भने अब अहिले चाहिँ म फ्यामिलीसँग बस्छु किनभने मेरो फ्यामिली सबै बाहिर कि, फेरि बाहिर भने त्यस्तो धेरै पैसा कमाउने देशमा होइन कि, लाइक ठिक्कको लेभलमा।
नाइस।
अनि म चाहिँ एक्लै छु है, एक्लै बसिरहेको। अनि कस्तो हुन्छ भने पहिला जुन त्यो फ्यामिलीहरूसँग बस्दाखेरि अनि साथीहरूले चाहिँ घर छोडेर जान, घर छोडेर बस्दा सकिहाल्छस् नि भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यसले भनेको मानिदिउँ कि क्या हो, घर छोडेर जाउँ कि क्या, साँच्ची म त एक्लै बस्छु नि भनेर मैले मम्मीलाई कतिचोटि अप्रोच पनि गरेँ, मम्मी म एक्लै बस्न सक्छु क्या, म एक्लै बस्छु भनेर भने होइन। अनि त्यति बेलामा चाहिँ मम्मीले चाहिँ अब दिँदैन नि त, स्ट्रिक्ट फ्यामिली भइसक्यो पछाडि। अनि जब बिस्तारै ड्याडी जानुभयो, अनि त्यो पछाडि मम्मी पनि जानुभयो, अनि त्यो पछाडि दाई पनि इन्टर्नसिप भनेर जानुभयो। अनि जब एक्लै भयो नि त्यति बेला चाहिँ बल्ल थाहा भयो, बेलुका 7 बजेपछि फोन आउँदैन मम्मीको होइन, साथीहरूको त अब फोन आउँछ नि त। अनि फोन गरेर साथीको मम्मीले चाहिँ एक दिन के सोधेर थियो नि, आज घरमा मासु लिएर आएको छ, घर आइज है भनेर भन्यो कि। अनि मैले चाहिँ अनि के भन्यो भने जा घर जा, आज खाना बनाएको छ अरे घरै जा भनेर मैले यसो भने, खाना त अरू बेला पनि भनोस्, तर स्पेसली अब इन्भाइटै गरे नि त, यस्तो भएछ है आइज है बाबु अथवा नानी मेरो छोरा बच्चा जे भने भन्नुभयो। अनि मैले चाहिँ जा है भनेर, ए म जाँदिनँ त्यस्तो जा मासु खान बास्तो हो र भनेको उसले। अनि मैले त्यसलाई के भने भने अहिले फ्यामिली छ सबै चिज ठिक छ र पो भोलिपर्सि जब हुँदैन तब याद आउँछ, तब मिस गर्छ, त्यति बेलामा थाहा हुन्छ। मलाई चाहिँ त्यो फ्यामिलीसँग हुँदाखेरिको टाइम चाहिँ एकदम ह्याप्पी टाइम होइन, खुसी भएको टाइम जस्तो लाग्छ।
त्यही हो, त्यही हो। म पनि मैले यहाँसम्म छु मेरो फ्यामिलीको लागि नै हो कि, फ्यामिलीले गर्दा नै हो, फ्यामिलीले गर्दा नै हो।
तिम्रो नहुनसक्छ,
मलाई खुसी कति बेला लाग्छ I don't know.
मिठो खानेकुरा खाँदा क्या।
म त धेरै आउडा म फुडी पनि होइन कि, लाइक म धेरै टाइममा ह्याप्पी नै भएर हुन्छ नि त नि।
अँ,
But like when I find people जो चाहिँ एकदम ओपन माइन्डेड छ होइन, and open minded plus when they have a vision for the society and match हुन्छ नि, अनि त्यति बेला चाहिँ I feel really happy कि like for the community, for us, like छ रहेछ नि त भने कति कति लाग्छ नि, बोल्या मात्रै हो जस्तो लाग्छ नि त नि।
कोही त छ।
We find यो कम्युनिटीमा धेरै होइन, एक तरिकाले बोलिरहेको हुन्छ नि, बोलुन्जेल मात्र हुन्छ कि त्यो
धेरै हुन्छ अभियसली।
मलाई पनि तिमी त्यस्तो लाग्यो सुरुमा
कुरा सीमित होइन।
सो मातेको है।
जिस्केको होइन, त्यसरी भन्नु खोजेको होइन, मतलब हामीहरू त जम्मा एक दुईचोटि भन्दा भेटेको छैन नि त।
छैन।
अनि उसले मलाई अप्रोच गरेको सुन्दाखेरि चाहिँ के गरेर मतलब युज गर्न खोजेको हो कि इन टर्म कुन टर्ममा चाहिँ
ओ I heard दिसवाला चाहिँ के कहिले भन्दाखेरि उहाँ मैले डक्टरलाई अप्रोच गर्दाखेरि चाहिँ के भन्छ, हाम्रो कम्युनिटीमा चाहिँ धेरै यस्तो भएको छ कि क्यापिटलाइज गर्नलाई मात्र के हुन्छ नि कि यो एउटा इभेन्ट गरेर पैसा कमाउने, रिपोर्ट बन्ने and done, but not thinking about the impact भन्ने रहेछ कि।
अँ अँ
So when I find people who really think about impact rather than fund and whatsoever, त्यति बेला चाहिँ I feel very happy.
म चाहिँ डान्स, वाउ, म डान्स गरेपछि कस्तो खुसी लाग्छ मलाई त।
अनि त्यो पोस्ट गर्दाखेरि अब जस्तै कमेन्टहरू आउँछ नि सोसियल मिडिया, अब हामीले त धेरै युज
लाइक त्यो कमेन्टहरू
Social मिडियाले गर्छु।
गर्छौँ होला सायद, गर्छौँ नि होइन,
मैले त कमेन्टै हेर्दिनँ,
किन
हेर्दिनँ, नै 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 कमेन्टै हेर्दिनँ कि म त।
Scared of it or
यस्तो हुन्छ अब त्यो किन त्यो हेट कमेन्टलाई किन ऊ गर्ने कि,
so you have that in the back of mind कि हेट कमेन्ट आउन सक्छ भनेर।
अँ आउनु सक्छ, म हेर्दै हेर्दिनँ, म खोलेँ कि केही न केही त हुन्छ हुन्छ, त्यसले गर्दा मेरो स्किन पनि अलिकति
त्यो रुक्साना कपाली हुनुहुन्छ नि,
बम्बास
अँ
सो उहाँ चाहिँ त्यो 100 केमा त्यो ब्रिटिस केमा
टाइम्स अफ इन्डिया
वुमेनवालामा
खै केमा जेमा भए नि पर्नु भएको थियो नि त्यो लिस्टमा।
कि ओमन केमा हुन्थ्यो
अनि त्यो रुटिनले पोस्ट गरेको थियो उहाँको एउटा फोटो हालेर, त्यो पहिलाको फोटो हालेर पोस्ट गरेर त्यसमा कमेन्ट हेरेको थियो,
अनि कति थियो
हेरेर हुन्छ। It's always the hate comments क्या।
comment कस्तो
हेट कमेन्ट जेमा नि आउँछ।
अब जस्तै त्यसमा सपोर्ट गरेर कमेन्ट गरेको थियो एउटा साथीले, नाम चाहिँ नभनौँ होइन, कमेन्ट गरेको थियो नि त्यसलाई। अनि के अरे तैँले यस्तो गरेर सबैले सिकेर तैँले गर्दा हो भन्नेवाला कमेन्टहरू आएको थियो क्या।
हाम्रो नेपाल कहाँ जाँदैछ कमेन्टहरूमा त्यही हुन्छ, हाम्रो
ए अँ
हो
नेपाल कहाँ जाँदैछ।
अर्को त के भने त्यो प्राइड परेड मनाएको त त्यो
अँ
अँ त्यही त।
जुनमा मनाउँछ नि त, June is the pride month because June is 6 month and 6 is for 6 people भनेर थियो क्या एउटा कमेन्ट क्या।
अनि
अनि अब त्यति बेलामा मलाई चाहिँ त्यस्तो त्यस्तो कुराहरूले चाहिँ के भइसकेको थियो भने यस्तो सानो कुराहरूमा चाहिँ धेरै
ह्याम्पर गर्ने नै होइन कि आफूलाई नै।
तर यो के भन्दा एउटा स्पेस हो नि त नि, कि सोसियल मिडिया भन्नु पनि एउटा स्पेस हो।
अँ
अनि त्यो स्पेसमा चाहिँ मान्छेलाई चाहिँ हेट कमेन्ट गर्नु हुँदैन भन्दा यो त एउटा साइबर ल पनि हो नि त नि।
स्पेस
सो त्यसलाई चाहिँ कसरी लिएको छ भन्ने पनि लाग्छ कि मलाई चाहिँ। So why are we taken so easily कि for people to think they can comment us यसरी भन्ने कुरा पनि लाग्ने के।
तर यस्तो अब जस्तै हामी जति रियाक्टिभ भयो उनीहरूले त्यो कमेन्ट गर्ने झन् त्यति।
त्यति नै हो।
अब जस्तै तिमीले यताबाट के भनिरहेछ, मैले यताबाट भनिरहेको छ, अनि पो झगडा पर्छ सुरु हुन्छ त होइन। अब जस्तै तिमीले के भनेको म चुप लगाएर बसेँ भने त हुँदै हुँदैन नि, ठिकै छ ल, कहिलेसम्म चुप लाग्ने भन्ने नि होला कतिको मनमा, तर पनि कुनै चिजलाई चाहिँ मैले रियाक्ट गरेन भने त्यो बन्द हुन्छ भने it's fine.
त्यही कहिलेसम्म भन्ने हो क्या।
यस्तो हुन्छ नि त, गर्छ गर्छ गर्छ, त्यसपछि अगाडिको मान्छेले रेस्पोन्स नदिएपछि त्यो आफै बन्द हुँदै जाँदो रहेछ कि। अनि त्यो त्यही हो मेन्टालिटीको प्रब्लम भन्छु म त। जति हामी जति छ नि त्यो मान्छेहरूलाई जति के भन्छ यस्तो नगर त्यस्तो नगर उनीहरूलाई भन्यो भने पनि उनीहरूको मेन्टालिटीमै छ कि त्यो कुरा। कसैले छ नि त्यो सिकाएको पनि होइन, कसैले अब होला सिकेको होला, तर त्यो मेन्टालिटीमै छ कि त्यो उनीहरूलाई छ नि त्यो हेट गर्नु चाहिँ हेट नै गर्नु छ, म यिनीहरूलाई हेट गर्छु नै गर्छु, त्यो नै सही कोही कोही त।
तिमीले पनि फोटोहरू पोस्ट गरेर हुन्छ नि। अझ अस्तिको त्यो के अरे हो
मेरो त लाइक स्टोरिज हुन्छ।
साँच्ची नागिनको थियो है, मैले देखाएको थिएँ गुफावाला एकदम यस्तो उस्तोवाला थियो नि।
नानीको उसको त्यो गुफा
त्यही त म त एकछिन त के साँच्ची के भन्छ लाइक के अरे
कोही कसम थियो कि थिएन भन न। उसको त्यो भिडियो हालेको थियो नि त,
म त न्यू सिरिज आउन थालेको होइन।
त्यो के भएर भाइ त्यसमा त त्यस्तो ब्याड कमेन्ट्सहरू आएन नि।
त्यो इन्डियाको अब त्यस्तो केही थिएन हो। अनि मेरो चाहिँ के हुन्छ भन्दाखेरि लाइक म केटी साथीहरूसँग जहिले हुन्छ नि त नि, अनि सब मेरो केटीहरू चाहिँ मेरो बेबी नैहरू भन्छ क्या होइन। अनि लाइक म एकदम प्रिन्सेस ट्रिटमेन्ट दिएर राख्छु मेरो केटीहरूलाई होइन। अनि मेरो साथीहरूलाई भन्छ कि निशा गे, निशा लेस्बियन हो भनेर।
के हो? ए होइन होइन ल
अनि it's also like कि अब तिमी पनि लेस्बियन भए हो भन्छ कि, किनभने मैले त्यसरी हाले हुन्छु, मैले कमेन्ट गर्दाखेरि चाहिँ एकदम त्यो लाइक एकदम राम्रोसँग गर्छु नि त उनीहरूसँग, कि जसले चाहिँ अब सोकल केटाले केटीलाई गरे भने जस्तो खालकोमा मैले उनीहरूलाई गर्छु भन्दाखेरि उनीहरू चाहिँ ए तिमी पनि लेस्बियन भए हो भन्छ कि मैले गर्दाखेरि खालको कि। सो यस्तो कमेन्ट चाहिँ आउँछ, बट मलाई पर्सनली चाहिँ केही पनि आउँदैन।
ओके ठिक छ, त्यो भने त राम्रो हो।
नाइस नाइस, त्यही त राम्रो हो।
जस्तै हामी त सोसियल मिडिया युज गर्नलाई त कतिजना त सबसे राम्रो वे के हो त डिजिटल योबाट के भन्छ अरे ह्यारेसमेन्टबाट पर हुने सबसे राम्रो वे के हो भनेर
त्यही त झन्
ए
सोधेको अस्ति, अनि नचलाउने अरे।
के रहेछ
अँ हो, थाहा थियो मलाई यही आन्सर आउँछ भनेर।
सबैभन्दा इजी सल्युसन भनेकै यो हो अरे, सोसियल मिडिया नै नचलाउने।
नचलाउँ त्यसै।
अब कमेन्ट अफ गऱ्यो भने पनि यिनीहरूले स्क्रिन रेकर्ड गरेर होइन माथि क्याप्सन लेखेर हालिदिँदा हाल्छ केही न केही
तर त्यही सोसियल मिडियामा नराम्रो चिज भन्नुको सट्टा त्यही इन्टरनेटमै गएर सर्च गऱ्यो भने राम्रो चिज पनि आउँछ नि
आउँछ आउनु त,
अँ आउँछ,
होइन। योहरू अब जस्तै Yes
but it's just how people use it.
त्यही त
LGBTIQA+ भनेर सर्च गऱ्यो भने त्यसको डिस्क्रिप्सन सर आउँदैन होइन।
आइहाल्छ नि होइन, त्यही त बुझ्छ नि कमसेकम त।
There is no word of such slangs के, it's just people creating it.
Yes.
भने त हेट गर्नु मात्रै हेट फैलाउनु मात्रै हो कि यिनीहरूको काम, जे गरे पनि।